तपाईँले हिसाब भड्काउन खोजेको त्यो 800 चाहिँ के हुन्छ त्यो?
जति जति राखेका छन् त्यो 800 राख्दैमा पुग्छ यहाँ?
होइन, अब टाउकै टाउको आउँदैछ नि त। रवि आएलाई ल्याए, अब जीबीलाई ल्याउलान्, ल्याउनुपर्छ।
800 राख्दैमा पुग्छ? तपाईँको भ्रष्टाचार कति भएको छ हेर्नु न देशमा,
तर रविलाई सुन्नु, रविलाई मात्रै राख्न पाइँदैन, त्यो त म पनि भन्छु।
होइन, ठुलो माछालाई नसमाउने,
हो, ठुला माछा
भ्रष्टाचार भएको हेर्नु न। भ्रष्टाचार
ठुलो माछालाई नसमाउने।
हो, ती भ्रष्टाचारीहरूलाई त विपक्षी पार्टीले गर्नु पर्यो नि त।
तपाईँ होइन, तपाईँ त पार्टीको पक्ष पोषण नगर्नुहोस् है।
कसरी पार्टीको पछि भोलि यी ठुला
ठुला ठुला माछाहरू खोइ, खोइ बढी खोइ।
जोसुकै होस्, प्रधानमन्त्रीले भनेको छ सबैलाई कारवाही गर्छु, मुख नहेरिकन गर्छु
हो,
हो भनिरहेको छ, त्यसलाई कुरौँ, आदेश कुरौँ, त्यस पछाडि आएपछि अनि फुलमाला गरौँला।
भनेको छ, गर्नु पर्यो। हामीले कुरो आदेश कुरो भनिरहेको छ, कुरेपछि त भनिरहेको छ, त्यही भनेको छ त हामीले।
तपाईँ त भोलिदेखि नै फुलमाला लिएर ठिक भएर भनिरहनु भएको छ मिडिया।
अनि त्यो आदेश आएपछि भोलि नै भन्नुहुन्छ नि, उहाँले त भोलि नै आओस् भन्नुहुन्छ, अहिले आओस् भन्नुहुन्छ
होइन होइन, त्यो त अहिले आओस्, अहिले
होइन, मैले
उहाँले त।
आओस् न, म त अहिले आओस्, राम्रो भएर आउनुहोस्, हामीले फुलमाला लाउन पाऊँ, म त
भने नेपाली जनताले भनेको छैन है।
त्यो जनताले भने होला सहकारी पीडितले पैसा पाएकै हुनुपर्छ।
भनिरहेको छु नि। तर गलत गलत खुल्लेआम हिँड्नुहोस् न सडकमा, कुरा गर्नुहुन्छ पाक।
ल सम्पत्ति बेचेर होस्, कहाँ लुकाएका छन्, के लुकाएका छन्, जहाँबाट लुकाएका छन्, सबै जग्गामा हालेका छन्।
त्यो जसले सुन्नु न, त्यो जसले पनि भन्ने त्यही हो, तर न्यायको लागि लड्नु पर्यो क्या, अदालतमा गएर नलड्नु।
सुन्नुहोस्, सहकारीको पैसा सबै जग्गामा हालेका छन्, सबै जग्गामा किनेका छन्, घर बनाएका
अनि अदालतमा
मेरो
छन्।
त सुन्नु न, अनि खुदु खुदु चाहियो नि त अदालतमा।
भनाइ अदालतमा गएर चाहिँ त्यो दखल नदिकन छोड्नु। यहाँ सरकार जहाँ छ त्यहाँनिर बसेर आन्दोलन गरौँ न।
होइन सरकारमै भन्ने त तपाईँको जुन चाहिँ सरकारले अहिले यो कोरिडोरको पीडितको लागि पनि हामीले गएका छौँ, सन्दीपको लागि पनि हामी गएकै हौँ, पल्साको लागि पनि गएको हौँ, म जुनसुकै अभियानमा पनि गएको छु।
हो, सबैको लागि जानुभयो, कोरिडोरको लागि के को लागि जानुभयो भन्नु त?
त्यसमा सबै जान्छौँ हामी, जान्छौँ हामी, किन जानु?
कोरिडोर के को लागि जानुभएको थियो? के को लागि जानुभयो?
कोरिडोरमा कतिका बास चाहिँ उठ्नेवाला छन्, हेर्नु पर्दैन।
तपाईँ बालेनकै टिम भन्नुहुन्छ, अब बालेनले नि
बालेनले गरे हो त्यो, बालेनले गरे हो त्यो निर्णय, बालेनले निर्णय गरे हो, बालेनलाई दोष लाउने, बालेनलाई दोष लाउने।
बालेनले ती सुकुम्बासीलाई उठाएर चाहिँ गर्नुपर्छ भन्दाखेरि तपाईँहरू फेरि बालेनलाई नै तपाईँहरू विरोध गर्नुहुन्छ, के हो यो?
अनि निर्णय।
नमस्कार
नमस्कार।
नमस्कार।
वकिल साहब, तपाईँ हाँस्दै आउनु भएको छ, मुसु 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 हाँस्दै आउनु भएको छ। पोखराबाट खुसी खबर आयो क्या?
हाँस्ने त होइन, रुने हो र अनि देश पो रोइरहेछ त।
अनि तपाईँ लात हान्ने लात खाने मान्छे हो नि त तपाईँ।
नेताहरू कहाँ लात खान्छ र? लात चाहिँ हानेको भन न।
हो।
लात त अब फटाहरूले कसैले हान्यो भने प्रतिकार गर्नु पर्दैन। अब रविको चाँडै नै फैसला आउँदैछ, आदेश आउँदैछ नि त।
अनि के आयो पोखराबाट? ठ्याक्कै खबर के आयो भन्नुहोस् त।
अब प्रतिवादीको बहस अब सिद्धिन्छ, प्रतिवादीको बहस सिद्धिएपछि आदेश आइहाल्छ, आउँछ।
बहस हुँदैछ हो, आदेश आउँछ। कस्तो आदेश आउँछ ठ्याक्कै?
आदेश एकदम राम्रो छ। धरोटी अथवा सादा तारिक दुईटामा एउटा हुन्छ।
अमितजी, साधारण तारिकमा रविजी छुट्दै हुनुहुन्छ भन्ने कुरा आयो।
उहाँ न्यायाधीश हो नि त, उहाँ न्यायाधीश हो, त्यही भएर आउँछ।
होइन, वकिल त हो नि उहाँ, कानुनको
वकिललाई सबै कुरा थाहा हुन्छ त, वकिललाई थाहा हुने यहीँ बहस गरे भइहाल्थ्यो नि, उहाँकै अफिसमा बहस गरे भइहाल्यो।
के हो उहाँले त तपाईँ न्यायाधीश होइन भनिदिनु, तपाईँ न्यायाधीश होइन भनिदिनु उहाँले।
अदालत किन चाहियो? अदालत किन चाहियो? होइन, अदालतले गर्ने फैसला उहाँले यहाँ खोकेर हुन्छ त।
हामीले भनेको त्यो अदालतलाई, अदालतमा भएको कुरा अदालतमै छ, तर अदालतमा भएका प्रमाणहरूको बारेमा हामीले विश्लेषण गरेको बाहिर बसेर त्यस्तै अन्य मुद्दाहरूमा होइन, त्यस्तै अन्य मुद्दाहरूमा चाहिँ के भएको छ सहकारी जस्तो
हो, होइन, नजिर के छ ठ्याक्कै भन्नुहोस् तपाईँले।
नजिर अहिले ललितपुरको त्यो कृषि बहुउद्देश्यका धेरै मान्छेहरू थुनिएका के अरे धरोटीमै छुटेका छन्। त्यस्तै क्रिस्टलका पनि धेरै मान्छे धरोटीमै छुटेका छन्, सहकारी ठगीकै होइन, सहकारी ठगीका अध्यक्ष सदस्यहरू पनि होइन। त्यसकारण यो सहकारी ठगी भन्ने साथ यो त आर्थिक कारोबार गरेको हो नि, यो त आर्थिक कारोबार बिग्रेको कारणले मात्रै ठगी हुन गयो। यसको उद्देश्य सही थियो। यसको उद्देश्य हेर्ने हो भने यो चाहिँ अपराध गर्ने अथवा कसैलाई ठग्ने उद्देश्यले बनेको सहकारी होइन नि। यसको पवित्र उद्देश्य के थियो भन्दाखेरि गरिब जनताहरूलाई जो चाहिँ ऋणमा अथवा विभिन्न कारणमा अप्ठ्यारो परेका छन् तिनीहरूको अवस्थालाई मद्दत गर्न खोलिएको सहकारी संस्था। अब त्यसको उद्देश्य राम्रो हुँदाहुँदै अब त्यो उद्देश्य प्राप्त गर्न नसकेको खण्डमा त्यसलाई चाहिँ ठगी भनेर लगिएको अवस्था हो नि त। त्यसकारण त्यो ठगी भन्न हामीले सिधै मिल्ने अवस्था होइन कि।
तर अदालतले भनिदियो त, के भनेको अनि
कहाँ भनेको छ अदालतमा अहिले चलिरहेको छ, विचाराधीन मुद्दा छ, कहाँ त्यो त ठगीको अभियोग लगाएको,
होइन, अभियोगमा त अनि अभियोजन भयो त मुद्दा छ।
अभियोग त लगाउन पाइन्छ नि त कसैमाथि, त्यो त प्रमाणित त भएको छैन नि अहिले अभियोग पो लगाउनु।
अनि छुट्ने आधार चाहिँ के के छ तपाईँले? ठ्याक्कै रवि लामिछाने छुट्ने आधार के के छ तपाईँ? नडाँटी भन्नुहोस् है।
अब ढाँट्ने के कुरा हुन्छ भने प्रमाणमा देखे, सुन्नु न, प्रमाणमा देखिएका कुराहरू न भन्ने हो।
होइन, सिधा सिधी भन्नुहोस्, सिधा सिधी भन्नुहोस् तपाईँले।
कसैलाई ढाँटेर सुन्नु सुन्नु सुन्नु, म सुन्नुहोस्, म स्पष्ट भन्छु, म रविको कानुन व्यवसाय पनि होइन, म जनताको कानुन व्यवसाय, म कुनै पार्टीको पनि होइन।
भन्नुहोस् त्यसमा के 1 2 3 के के छ? हो हो,
फेरि यहाँ सुन्नुहोस्, फेरि म स्वतन्त्र हो, म स्वतन्त्र अभियान चलाएर हिँडेको मान्छे हो। त्यसकारण मैले भन्नुपर्दा होइन के छ भन्दा सहकारी ठगीमा जुन अभियोग लगायो, जुन चेक आएको भनेको थियो, त्यो चेक चाहिँ प्रहरीको फरेन्सिकबाट जाँच गर्दा त्यसको हस्ताक्षर नक्कली भनेर आइसक्यो, जुन एउटा महत्त्वपूर्ण प्रमाण, जसलाई चाहिँ के छ भने एउटा थुन्सेको लागि, थुन्सेकमा के हुन्छ भने तत्काल प्राप्त प्रमाणबाट उसलाई दोषी देखिएको खण्डमा थुनामा राख्ने।
होइन, चेकको हस्ताक्षर नक्कली भने होइन, फर्मको हस्ताक्षर नक्कली भनेको छ।
सुन्नुहोस् न,
फारम जुन भरिन्छ नि
त्यही त नक्कली भनेर आइसकेपछि अब
अनि छुट्छन् त त्यसो भने रवि त्यति कुराले छुट्छन्?
ऋण लिएकै कुरा नक्कली भएपछि अब के आधार लाउने त उसले? आधार चाहिँ के लाउने?
किन आधार यस्ता आधारहरू किन रवि लामिछाने खेलाउनु लग्यो भन्नुहोस् त अमितजी, भन्नु वकिलजी, होइन ठ्याक्कै भन्नुहोस् है।
मलाई चाहिँ खास अब वकिल साहबको कुरा चित्त बुझ्ने कुरा गर्नु भएन होइन, त्यो चित्त नबुझ्ने कुरा गरिसकेपछि होइन।
होइन तपाईँले चाहिँ वकिल साहबले रविलाई जसरी थुन्नुपर्छ थुनामा जान्छन् भने तपाईँ खुसी?
नै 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 मैले फेरि यस्तो, म रविको विरोधी पनि होइन र सपोर्ट पनि होइन।
तपाईँ खुसी त्यसो भनेपछि के हो त?
तपाईँहरूलाई बार बार भनिरहेको छु, उहाँले गल्ती सुन्नुहोस्, उहाँले गल्ती गर्नु भने उहाँ जेल जानुपर्छ, उहाँ सही हुनुहुन्छ भने क्लिन चिट पाएर आउनुपर्छ।
तपाईँ ठ्याक्कै भन्नुहोस्। तपाईँ दारा नचपाई कुरा गर्नुहोस् है।
उहाँ हाम्रो भावी प्रधानमन्त्री हो, हामी नै बनाउँछौँ, हामी नै लड्छौँ, हिजो पनि लड्यौँ फेरि पनि लड्छौँ, तर उहाँ क्लिन चिट लिएर आउनुपर्छ। किन यस्तो अभियोग लागिसकेपछि त्यसै अभियोग लागिएको हुँदैन, लागिसकेपछि उहाँले क्लिन चिट पाउनु जरुरी छ।
भनेपछि हावा नचली पात हल्लिँदैन तपाईँको भनाइ।
मैले बार बार भनेको छु, हावा नचली पात हल्लिँदैन, तर पात हल्लिँदैन भन्दैमा जबरजस्ती कसैलाई लगेर जेलमा कोच्नु पनि त्यो गलत कुरा हो। तर अहिलेको सिचुएसनमा अलिकता सहकारीको धेरै कुराहरू उहाँसँग जोडिएको कारणले उहाँलाई थुनिएको हो, हिरासतमा राखिएको हो। त्यो हिरासतमा राखिए पनि अदालतले त्यसको निरीक्षण गर्दैछ, त्यो के हुन्छ भन्ने कुरा अदालतको हातमा हुन्छ। अदालतले भोलि सुन्नु न, सत्य दुधको सुन्नु, दुधको दुध पानीको पानी हुन्छ।
होइन उहाँले भनिदिनु भयो रवि लामिछाने छुट्दैछन्, खुसीको खबर आउँदैछ।
उहाँ न्यायाधीश होइन, उहाँ कोही होइन, उहाँ एउटा वकिल हो। वकिलले त्यति बहस गर्न पाउने उहाँहरूको अधिकार हो, तर छुट्ने नछुट्ने उहाँको हातको कुरा पनि होइन, उहाँ कहाँ हुँदैन।
होइन के आधारमा भन्नुभयो तपाईँले रवि छुट्दैछ?
होइन, छुट्ने उहाँले भने जस्तै छुट्ने छुट्ने हामीले चाहिँ के भन्दाखेरि हामीले भन्ने कुरा होइन, त्यो सम्मानित अदालतले बोल्ने कुरा हो।
अदालतले गर्ने कुरालाई उहाँले
तर सुन्नुहोस् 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 न,
हो तपाईँले अदालतलाई प्रभावित गर्न खोजेको त्यसो भने होइन, सुन्नुहोस्, तपाईँले अदालतलाई प्रभावित पार्न खोज्नु भयो
हामीले बोल्दैमा कहीँ प्रमाणित हुन्छ भने त तपाईँको पार्टीका नेताहरूले भनेको छ, मन्त्री सुन्नुहोस्, छुट्छ भनेको अहिलेसम्मका जति योभन्दा अगाडि अरू पनि त सहकारीहरू ठगीका मुद्दाहरू आएछन् नि, त्यो ठगीमा के भएको छ त?
अनि किन छुट्छ भन्नु हो त?
सबैका सबै जेल छन्, सबैका
होइन, त्यो ठगी र यसमा फरक छ क्या। उहाँले त्यो ठगेकै होइन सहकारी, उहाँले त अपचलन गरेको कुरा आएको हो नि त।
हो। ठिक छ, ठिक हो।
सहकारी ठग भनेर कसले भने रवि लामिछाने? छैन नि त, उहाँले ठगेको होइन, उहाँ त त्यहाँ गार्जेन हो, त्यो पैसा चाहिँ अपचलन गरेको कुरामा हो नि त।
जुन अभियोग कुनै
ठगेको भए किन लानु पर्यो, उहाँको सम्पत्ति जफत गरे भएन
कुनै पनि मान्छे, कुनै पनि व्यक्ति मुद्दा, कुनै पनि पार्टीका नेताहरू विरुद्ध जाहेरी पर्न सक्छ, अभियोग लाग्न सक्छ, तर त्यो लाग्दैमा त्यो चाहिँ दोषी नै हो अथवा त्यसलाई अपराधी नै हो भनेर जसरी लगिरहेछ नि, त्यो
हो। अनि त्यसको का तपाईँले त्यो लगिरहेछ, अनुसन्धान भइरहेछ भनेपछि तपाईँ किन छुट्छ भन्नुहुन्छ?
तपाईँ हेर्नुहोस् न, बाहिर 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 बाहिर
अदालतले निर्णय गर्न दिनुहोस्।
होइन बोल्नु दिनुहोस् न वकिल साहबलाई।
अब होइन, अब
तपाईँ
बाहिर हेर्नु,
2-4 दिन बाँकी छैन, यस्तो
वकिल साहबलाई बोल्नु दिनुहोस् है।
बाहिर हेर्नुहोस् न, मिडियामा अपराधी नै हो भन्ने, ठग नै हो भन्ने।
यस्तो फन्डा छैन छैन, त्यो भन्ने कसैले भने होलान् हो, आरोपित, म पनि भन्छु
हामीले त भनेको आरोपित हो, एउटा आरोपित हो,
हो कुरा त्यहाँ
आरोपित हो,
आरोप लागेको छ, आरोप
पालो पालो बोल्नुहोस् है, तपाईँ
होइन आरोप होइन,
लाउनु स्वाभाविक हो,
पालै पालो बोल्नुहोस्।
आरोपित हो उहाँ होइन, मैले पनि भनेको छु आरोप पनि त्यसै लाग्दैन, अलिअलि गलत गरेकै हुनाले आरोप लागेको छ।
आरोप लाग्नु स्वाभाविक हो, त्यही त ठिक छ।
उहाँलाई अदालतले त निगरानीमा राखिरहेछ नि त, तपाईँ किन क्लिन चिटको कुरा गर्दै हिँड्नुहुन्छ अहिले?
होइन तपाईँ पालो पालो बोल्नुहोस्, पालो पालो।
अदालतमा जुन सुन्नु अनुसन्धानका जुन कागजहरू अदालत सम्मानित अदालतमा आएका छन् त्यसको परीक्षण हुँदैछ।
भोलि होइन रहेछ भने के हुन्छ?
त्यो परीक्षण हुँदा हुँदै कसैले ठग भनेर बाहिर बोल्ने, कसैले अपराधी हो भन्ने, कमसेकम
किन तपाईँले त्यो भन्नुभयो?
त्यो त यस्तो हो नि त, त्यो त
आरोपी प्रमाणित हुनु पर्यो।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अदालतमा त्यसो भने अदालतमा विचाराधीन सुन्नुहोस्।
लानीलाई पनि गाली गरिरहेछ, जानीलाई पनि गाली गरिरहेछ। त्यो पार्टीका दुईतिरका सुन्नु, सबैका झोले हुँदा रहेछन्। मैले सुन्नुहोस्, तपाईँ मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्, सबैका झोले सुन्नु, तपाईँ हातमा होइन होइन, तपाईँ मलाई बोल्न दिनुहोस् पहिले,
होइन तपाईँले वकिल साहबलाई झोले भन्नु पर्नुहुन्न तपाईँले। होइन तपाईँ हात लगाउनुहोस्, वकिल साहबलाई झोले भन्नु पर्नुहुन्न तपाईँले। वकिल साहबलाई
बोल्न दिनुहोस् न,
होइन
झोले भन्ने
पत्रकार चाहिँ
होइन, मलाई बोल्न दिनुहोस्,
होइन, तपाईँ झोले हो,
बोल्न दिनुहोस्, बोल्न दिनुहोस्,
होइन,
तपाईँ झोले हो,
उहाँलाई बोल्न दिनुहोस् न,
सबैका झोले हुँदा रहेछन्। मैले सुन्नु, मैले झोले भनेको छैन, फेरि
होइन तपाईँ झोले हो।
तपाईँ पनि बोल्न दिनुहोस् न।
मलाई बोल्न दिनुहोस्, सुन्नुहोस्, सबै पार्टीका झोले हुँदा रहेछन्, उनीहरूले आफ्नो तरिकाले विरोध गर्दा रहेछन्।
पत्रकार के हो तपाईँ?
तर म स्वतन्त्र हो, म स्वतन्त्र भएको नागरिक भएको कारणले म के भन्छु भने गल्ती गर्नुभएको छ भने उहाँले सजाय पाउनुपर्छ, उहाँ निर्दोष हो भने क्लिन चिट पाउनुपर्छ। र यति दिन जेल राखेर के गरेको सरकारले, किन गर्यो, यदि गलत हुनु न भने सुन्नु, त्यसको
होइन त्यसो भने तपाईँले चाहिँ नि प्रमाणित भए जस्तै गरेर ए ठगलाई ठग नभनेर के भन्ने भनेर चाहिँ भन्न खोज्नु भएको थियो।
कहिले भने ठगलाई ए
के भन्नुभएको त तपाईँले?
होइन, उहाँले ठग चाहिँ भनेको छैन है,
एउटा कुरा चाहिँ हेर्नु, मैले ठग भनेको छु,
होइन उहाँले आज
उहाँले ठग भनेको छैन, उहाँले के भन्यो भने, उहाँले सुन,
मैले ठग भनेको छु फेरि होइन,
भन्नु भएन, तर अगाडिको अन्तर्वार्ताहरूमा भन्नुभएको छ,
उहाँले ठग भनेको छैन,
मैले तपाईँलाई बार बार नै होइन, अगाडि सुन्नुहोस्, तपाईँ ल्याउनुहोस्, देखाउनु ल, देखाउनु न, ठग भने होइन, सहकार होइन, तपाईँलाई एउटा कुरा, हावा नचली पात हल्लिँदैन मैले भनेको छु हो,
अगाडिको अन्तर्वार्ताहरूमा भन्नुभएको छ, प्रशस्तै भिडियोहरू छ सामाजिक सञ्जालमा प्रशस्तै प्रशस्तै छन्। होइन तपाईँ चाहिँ होइन
उहाँले के भनिसक्नुभयो भने सुन्नुहोस् है,
हावा
तपाईँ फेरि दोस्रो कुरा नगर्नुहोस्।
उहाँ होइन उहाँले के भन्नुभयो भने उहाँलाई लागेका दोषहरू अनुसन्धान होस्, राम्रोसँग अनुसन्धान होस्, यसको निष्पक्ष छानबिन भएर अदालतले निष्पक्ष आदेश आओस् भन्ने त उहाँको पनि सोचाइ रहेछ, चाहना रहेछ त।
मेरो पनि चाहना हो।
अनि तपाईँ किन कराउनुहुन्छ?
किन भावी होइन भावी प्रधानमन्त्री मैले
होइन, म करा होइन, सुन्नुहोस् है, तपाईँ
बोल्न दिनुहोस् न तपाईँ,
तपाईँलाई हरेक ठाउँमा भनिरहेको छु त
चाहिँ अनि अदालतमा विचाराधीन रहेको मुद्दालाई ऊ चाहिँ निर्दोष
होइन, उहाँले क्लिन चिट लिएर आउन त
उहाँलाई बोल्न दिनुहोस्
होइन, अनि
पाउनु पऱ्यो त।
न, बोल्न दिनुहोस्।
उहाँ चाहिँ निर्दोष हो, छुटेर आइहाल्छन् भन्ने अधिकार चाहिँ कसले दियो त्यसो भने तपाईँलाई?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामीले भएका प्रमाण विश्लेषण गर्न पाइन्न भने के कुरा गरे तपाईँले?
हो,
विश्लेषण हाम्रो चाहिँ विश्लेषण कसैले हेर्छ कि? हाम्रो विश्लेषण कसैले सुन्छ कि?
होइन, श्रीमानलाई सुनाएर चाहिँ उहाँलाई छोडिदियोस् भन्ने हो तपाईँको हो?
सुन्नुहोस्, जनताहरूले हाम्रो विश्लेषण सुन्न नपाउने, के भएको रहेछ भनेर सुन्न नपाउने। अभियोग लाग्दैमा त्यो अभियोग चाहिँ त्यसको अभियोगको टुङ्गो लाउने हुन्छ। तपाईँको फैसला तपाईँको हुँदाखेरि 6 महिना टुङ्गो लाउनुपर्छ भन्ने कानुनले तोकेको छ।
होइन, के के प्रक्रिया हुन्छ तपाईँले त्यो भन्नुहोस् न।
आज आदेशै तपाईँको 6 महिना लागिसक्यो, के कुरा गर्ने?
अनि प्रक्रिया भन्नुहोस्, के के हुन्छ त्यो प्रक्रिया ठ्याक्कै भन्नुहोस्।
सुन्नुहोस् न, मान्छेलाई जाहेरी भएपछि तपाईँको अनुसन्धानमा राखिन्छ। अनुसन्धान राखेर थुनचेकको प्रयोजनको लागि जुन अदालतमा बहस भएको छ नि, यो बहसपछि उहाँ चाहिँ तारिकमा छुट्ने अथवा धरोटीमा छुट्ने
होइन, तपाईँले त्यो फोन अफ गर्नुहोस्, पहिले फोन अफ गर्नुहोस्।
कुरा भइरहेको छ। त्यसकारण त्यो
होइन, फोन अफ गर्नुहोस् तपाईँले।
फोन त आइरहेको छ नि दादा वकिल साहबको, सुन्नुहोस्।
होइन, यो चल्दैन, यस्तो चल्दैन। हेर्नुहोस् है, तपाईँ एकदम जनताको अदालतमा हुनुहुन्छ, तपाईँ एकदम सिरियस भएर तपाईँ नहाँसिकन, दारा नचपाइकन तपाईँले सम्मानित जनताको अदालतमा हुनुहुन्छ तपाईँ।
त्यसकारण सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सम्मानित सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सम्मानित अदालतबाट सुन्नुहोस्, तपाईँ सम्मानित अदालतबाट यसको चाहिँ आदेश चाँडै आउँछ, उहाँले न्याय पाउनुहुन्छ, यो कुरा बुझ्नुहोस्।
हो
जति पनि अभियोग लाग्दैमा त्यो मान्छेलाई के छ भन्दा अदालतबाट अहिलेसम्म तपाईँ न्याय पाएका छन्।
हो,
त्यसकारण प्रमाण बेगर अदालतले कसैलाई पनि तपाईँको पूर्वपक्षमा राख्ने अथवा बढी धरोटी माग्ने काम हुँदैन।
होइन, प्रमाण छैन त रवि विरुद्ध, के हो त यो कुरा?
यस्तो उहाँले भनेको कुरा न्याय पाउँछन् भन्नु हो नि, न्याय त पाउँछन्।
उहाँको कुरा के हो?
उनी दोषी भए पनि सजाय भोग्छन्, न्याय नै पाउँछन्। उनी निर्दोष भए पनि न्याय पाउँछन्, त्यो त न्याय त पाउँछन्, एक दिन पाउँछन्, तर कहिले पाउँछन् त्यो चाहिँ अदालतबाट फैसला नभएसम्म त्यो कुरा चाहिँ म ग्यारेन्टी गर्दिनँ होइन। त्यो उहाँले वकिल भएको नाताले के के भन्नुभयो त्यो उहाँलाई थाहा छ होइन। तर म त एउटा सामाजिक मान्छे हो, मैले त सबैतिर बुझ्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। भोलि हामीले बोलेको कुरा फेरि पछि गएर हामीलाई दोष पनि फर्किन्छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ अब वकिलहरूलाई कस्तो काम हो, के काम हो, मैले भन्दैछु त, मैले भन्दैछु उहाँ दोषी भए पनि पछि न्याय पाउनुहुन्छ, फैसला होला कुनै दिन उहाँले सजाय भोग्नु होला, अनि त्यहाँबाट निर्दोष बनेर निक्लिनु होला होइन।
त्यसो भए तपाईँ डराउनु भयो, कामदै हुनुहुन्छ त्यसो भने। अनि भोलि होइन वकिल साहब, उहाँ विरुद्ध अहिले
होइन अहिले हो छैन। अनि यदि उहाँ
उहाँले भन्न खोजेको चाहिँ यसो होला, अहिले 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 निलम्बन
जसरी सुन्नुहोस् सुन्नुहोस्, तपाईँ उहाँको कुरा नगर्नुहोस् है, म तपाईँ अहिले तपाईँलाई म सोध्दैछु, उहाँ विरुद्ध अहिले प्रतिशोध हो भन्ने कुरा आयो नि, हो प्रतिशोध हो यो? ठ्याक्कै भन्नुहोस् त।
प्रतिशोध अब अहिले उहाँले नै भन्नुभयो कि यो चाहिँ मुद्दा चलेको छ, यसको चाहिँ के छ भने अदालतबाट फैसला आउँछ भनेर न्याय पाउँछ।
होइन, उहाँको कुरा नगर्नुहोस्, तपाईँलाई सोध्दैछु म।
सुन, न्याय पाउँछ भन्ने कुरा त उहाँ पनि अहिले सहमत हुनुहुन्छ नि। त्यसकारण अदालतबाट न्याय पाइन्जेल त हामी पर्ख्यौँ, बाहिर ठग अपराधी नबन्नु।
होइन, प्रतिशोध भनेर जसरी भनिएको छ त्यो हो कि होइन, तपाईँले त्यो भन्नुहोस्।
सुन्नुहोस्, अहिले अदालतको थुनचेक प्रयोजन नभइकन आज चाहिँ तपाईँको आजै निलम्बन अस्ति नै दर्ता भएको भोलिपल्टै गरियो नि, थुनछेकको आदेशै नआइकन गरियो नि। यो नै के भने एउटा चाहिँ के भने एउटा वादी पक्षले गरेको एउटा चाहिँ तपाईँले भने जस्तै प्रतिशोध हो ल।
हो, प्रतिशोध हो भन्ने कुरा आयो नि त उहाँको, ल भन्नुहोस् तपाईँ।
अब उहाँले प्रतिशोध भन्नुभयो होइन, प्रतिशोध कसले कसको लागि लियो त्यो त मलाई थाहा छैन। हेर्नुहोस् होइन, राजनीति सुन्नुहोस्, प्रतिशोध सुन्नु मलाई म प्रतिशोध लिएर कुनै सुन्नु, मैले त्यही त भने उहाँले प्रतिशोध भन्नुभयो, उहाँ कस्तो वकिल हो के वकिल हो त्यो मलाई थाहा भएन होइन।
होइन, तपाईँ चाहिँ सामाजिक मान्छे है, तपाईँ जतिको मान्छेहरूले थाहा हुनुपर्छ यो कुरा, तपाईँ हावामा बोल्नु हुँदैन। हेर्नुहोस्,
तर यसलाई म प्रतिशोध चाहिँ सुन्नुहोस्, जेसुकै होस् होइन, जेसुकै होस् होइन, सुन्नु न, जेसुकै उहाँ चाहिँ कस्तो वकिल हो मलाई थाहा छैन, मैले भने नि उहाँ फेरि सुन्नु न, अपमान किन गरिरहेको छु मैले अपमान गरेको छु त, मैले झारपात भनेको छु, झारपात भनेको छु।
होइन, फेरि उहाँ चान्चुने वकिल होइन है, तपाईँ भन्नुहोस्, उहाँ झारपात वकिल होइन नि, वकिलको सम्मान गर्नुहोस् है तपाईँले। होइन, तपाईँको उहाँको तपाईँको अपमान भयो नि त, किन उहाँ झारपात हो र?
उहाँ कस्तो वकिल हो र सुन्नु, मैले त्यो बुझाएको छुइनँ, मैले नबुझ्न त पाएँ त
उहाँले राम्ररी चिन्नु भएको रहेछ।
अनि तपाईँ हाँस्नुहुन्छ, तपाईँ झारपात हो त त्यसो भने?
होइन सर, तपाईँलाई मैले नबुझ्न पाएँ त,
मैले अहिलेसम्म जे जति बोलेका छन् हरेक कुरा सत्यमा आधारित बोलेका छन्, प्रमाणमा आधारित बोलेका छन्।
तपाईँलाई मैले नबुझ्नु, सुन्नु न, तपाईँलाई मैले नबुझ्न पाएँ कि पाएन?
मैले पल शाहको बोलिनँ कि सन्दीपको लामिछानेको बोलिनँ कि, अहिले रवि लामिछाने हाम्रो लागि कोही होइन, तर नेपाली त हो नि। उसको अनुसन्धान त कानुन बमोजिम हुनु पर्यो नि, संविधान हुनु बमोजिम हुनु पर्यो नि।
त्यही त तपाईँ सुन्नु न,
उसले सफाइ पाउने भने चाँडै सफाइ पाउनु पर्यो, दोषी हो भने चाँडै चाहिँ दोषी हुनु पर्यो।
हो त्यही।
उसको अनुसन्धानलाई चाहिँ लम्ब्याएर चाहिँ घुमाएर त्यो चाहिँ न्याय हुन्छ?
त्यो गर्न खोजेको के हो त त्यसो भने?
त्यो न्याय हुँदैन।
अहिले सरकारले गर्न खोजेको के हो ल भन्नुहोस् त तपाईँ ठ्याक्कै।
अब त्यो अहिलेको सरकारलाई सोध्नु त्यो कुरा चाहिँ होइन, तर अब दोषी छ भनेर सर अब पुरै दोषी भइदिएको भइसक्यो भएदेखि त अदालतले उहाँलाई सजाय दिन्थ्यो होला होइन दिन्थ्यो।
होइन, दोषी नभइकन त किन निलम्बन भयो?
सुन्नु, अहिले सुन्नु न, अहिले निलम्बन सुन्नु न, म अब तपाईँले बोल्नै दिनुहुन्न, तपाईँले मलाई ओभरटेक गर्ने
हिजो भ्रष्टाचारी ठहर भएकाहरूको चाहिँ रोकिने होइन। सुन्नुहोस्, हिजो
तपाईँ अब बालेनकै पत्रकार जस्तो छ, एकदम बोल्दैन
भए किन हुने त? होइन, बालेनको पत्रकार भए त झनै राम्रो भयो नि।
होइन, तपाईँ त्यो दायाँ कुरा नगर्नुहोस् है वकिल साहब।
बालेन त चाहिएकै छ, बालेन त चाहिन्छ नि यो
तपाईँ
हिजो सुन्नुहोस्, हिजो चाहिँ भ्रष्टाचार कुनै पनि भ्रष्टाचार होइन, सुन्नुहोस् तपाईँ,
देशमा। बालेनको सपोर्ट हो भने त म सपोर्ट गर्छु नि झन्।
बालेनकै पत्रकार हो नि उहाँ, के कुरा गरेको नि?
त्यसो त राम्रो। ल तपाईँलाई हात मिलाउँछु, ल्याउनु हात।
उहाँ बालेनकै पत्रकार हो, म चिन्छु उहाँलाई।
होइन, म हात मिलाउँदिनँ तपाईँसँग, म हात
बालेनको हो भने त राम्रो हो नि।
बालेनको पत्रकार हो
मिलाउँदिनँ, म
बालेनकै
त आज उहाँ
बालेनको होइन, म न्यायको
मलाई पनि चाहियो, बालेनकै पत्रकार हो
त्यही भएर
पक्षमा,
होइन?
रविलाई अहिले अन्याय परेको छ भनेर बालेनले बोलिरहेछ नि त, यहाँ कस्तो कुरा
सत्यको पक्षमा। होइन सुन्नुहोस्,
होइन
गरेको
सत्यको पक्षमा, न्यायको पक्षमा बोल्ने मान्छे हो
बालेनको
बोलिरहेछ अहिले, न्यायको पक्षमा बोलिरहेछ बालेन।
म, तपाईँसँग हात मिलाउन आएको होइन। हेर्नुहोस्, म कसैसँग प्रतिशोध राख्ने मान्छे पनि होइन।
तपाईँलाई बालेनले चाहिँ निष्पक्ष छानबिन गर्न पठाएको होला अहिले। त्यसो
होइन, त्यसमा कुरा गराउनु तपाईँ दायाँ कुरा नगर्नुहोस् है वकिल साहब।
हो, पक्कै हो, तपाईँ बालेनको पत्रकार हो, हामी चिन्छौँ।
भने तपाईँ भिजिलान्ते बनेर आएको हो त यहाँ।
होइन, कस्तो भिजिलान्ते, सत्यको कुरा गर्नुहोस् न।
अनि यहाँ के भनिरहनु भएको छ? यहाँ के भनिरहनु भएको त?
तपाईँ त्यो आरोप लाउनु मिल्दैन, वकिल जस्तो मान्छेले हावादारीमा त्यस्तो कुरा नगर्नुहोस् है।
तपाईँ के भिजिलान्ते बनेर आयो भने त्यस्तो कुरा गर्नु। म हेर्नु फेरि बालेनको एकदम सपोर्टर हो, तपाईँ भिजिलान्ते बनेर आएको भने भिजिलान्ते हो भन्नु हो नि।
होइन, यो बालेनको कुरै आएको छैन, सुन्नुहोस्, त्यो फोन अफ गर्नुहोस् पहिले, तपाईँ
उहाँले त्यही भनिरहनु भएको, उहाँले आरोप लगाइरहनु भएको तपाईँलाई।
त्यो फोन अफ गर्नुहोस्। हामी चाहिँ नि आरोप प्रत्यारोप होइन, जनतालाई सच सच सूचना।
मैले सुन्नुहोस् फेरि, त सुन्नुहोस् फेरि, तपाईँलाई मैले भन्नु, हे तेरिका, तपाईँलाई मैले बार बार मेरो कुरा सुन्नुहोस् न।
होइन, यहाँ भ्रष्टाचारी प्रमाणित होइन, मेरो कुरा सुन्नुहोस् पहिला तपाईँले।
होइन होइन, तपाईँले मलाई मेरो कुरा सुन्न बोला कि तपाईँको कुरा सुन्न म होइन?
होइन, तपाईँको होइन, मलाई प्रश्न सोध्न दिनुहोस् न।
मेरो कुरा राख्नु हो नि त। मेरो कुरा राख्ने हो भने मलाई कतिवटा प्रश्न, एकै प्रश्नमाथि प्रश्न गरेर मैले एन्सर चाहिँ के दिने?
होइन, मेरो गोरुको बाढी टोकाइ गर्ने तपाईँ,
दर्शकलाई बुझ्नु हुँदैन। मैले एन्सर त भन्न पाउनु पऱ्यो नि, जनताले त मैले बोलेको त सुन्न पाउनु पऱ्यो नि।
मेरो गोरुको बाढी टोकाइ गर्ने। आज चाहिँ नि अदालतले भ्रष्टाचारी प्रमाणित गरेका चाहिँ नि माननीयज्यूहरू अहिले चाहिँ नि कहाँ जेलमा छन्?
तपाईँ जतिखेर पनि झगडा मात्रै लाएर हुन्छ त? अदालतले जेलमा छन् त, किन छैनन्? अहिले पनि त भ्रष्टाचार गरेकाहरू त छँदैछन्।
होइन होइन, यो फन पार्कको भ्रष्टाचारको चाहिँ निरूपण भएको छ होइन, उहाँले अझ थमौती गर्ने अवस्था छ।
अब त्यो त खोज्ला नि त। अब अर्को विपक्षी पार्टी आएपछि सुन्नु न, विपक्षी
हो बोल्नुहोस् तपाईँ,
भ्रष्टाचार भ्रष्टाचार
पार्टी आएपछि त्यसलाई जेल लाने हो के?
त्यो गर्नु पाउँछ?
भ्रष्टाचार सहकारी ठगीहरू अधिकांश बाहिरै छन्, भ्रष्टाचारीहरू अधिकांश अनुसन्धानविहीन छन्।
आफ्नै पार्टीले त लाँदैन रहेछ नि त। अनि त्यो 800 जना चाहिँ के को लागि लिएर गएको त?
सुन्नुहोस्, सबै तपाईँको अहिले जे जति राखेका छन्, सुन्नुहोस् सुन्नुहोस्, जे जति राखेका छन्, सुन्नुहोस्, गलत गलत होइन, जति जति राखेका छन् त्यो 800 राख्दैमा पुग्छ?
त्यो तपाईँले गलत नबोल्नु, तपाईँ वकिल भएर पनि गलत चाहिँ कुरा नगर्नु के। मान्छेलाई उचाल्ने काम नगर्नु। तपाईँले हिंसा भड्काउन खोजेको त्यो 800 चाहिँ के हुन्छ त्यो?
यहाँ 800 राख्दैमा पुग्छ?
होइन, अब टाउकै टाउको आउँदैछ नि त। रवि आएलाई ल्याए, अब जीबीलाई ल्याउलान्, ल्याउनु पर्छ।
तपाईँको भ्रष्टाचार कति भएको छ हेर्नु न देशमा,
तर रविलाई सुन्नु, रविलाई मात्रै राख्न पाइँदैन, त्यो त म पनि भन्छु हो,
होइन, ठुलो माछालाई नसमाउने,
भ्रष्टाचार भएको हेर्नु न।
ठुलो मात्र
भ्रष्टाचार
ठुलो माछालाई नसमाउने तपाईँ।
हो, ती भ्रष्टाचारीहरूलाई त विपक्षी पार्टीले गर्नु पर्यो नि त।
होइन, तपाईँ त पार्टीको पक्ष पोषण नगर्नुहोस् है।
कसरी पार्टीको पछि भोलि यी ठुलालाई
ठुला ठुला माछाहरू खै, खै बढी खै,
जोसुकै होस्, प्रधानमन्त्रीले भनेको छ सबैलाई कारवाही गर्छु, मुख नहेरिकन गर्छु भनेको छ, गर्नु पर्यो, गर्नु पर्यो।
हो भनिरहेछ त। अनि तपाईँले चाहिँ किन त नि यहाँ
होइन भनेर उखान तुक्काले चल्छ।
कसैको मुख नहेरिकन गर्नु पर्यो प्रधानमन्त्री,
सुन्नुहोस् ए वकिल साहब, त्यो भनेर मात्र हुँदैन।
ल्याउनु पर्यो नि त, सबैलाई भ्रष्टाचारको उसमा ल्याउनु पर्यो।
हेर्नुहोस्,
कसैको अनुहार नहेरी गर्नु पर्यो, आफ्नो पार्टी होस् कि अर्को पार्टी होस् कि विरोधी होस्, सरकारले गर्नु पर्यो।
मैले त्यही त कुरा गरिरहेको छु तपाईँलाई। गर्नु पर्यो, गर्नु पर्यो भनेपछि अब अर्को पार्टीले सदनमा बसेर विरोध गर्नु पर्यो क्या, रोडमा बसेर होइन।
होइन, उहाँले भन्ने एउटा कुरा, गर्ने एउटा कुरा होइन।
होइन, प्रधानमन्त्रीले अहिले भन्नुभएको छ मुख नहेरिकन, अनुहार नहेरिकन, पार्टी नहेरिकन, कोही व्यक्ति
भ्रष्टाचार सबैलाई छानबिन हुन्छ।
गर्नु पर्यो नि त, गर्नु पर्यो।
नहेरिकन गर्छु भनेको छ, गर्नु परेन,
जीबीलाई पक्रिनु पर्यो, 83 अर्ब रुपियाँ त्यो खोज्नु पर्यो, सहकारी पीडितले पाउनु पर्यो, पाउनुपर्छ होइन।
पाउनुपर्छ। सहकारी पीडित अहिले मरेर हिँडिरहेछन्,
रवि लामिछाने पनि गलत हो भने जेल बस्नै पर्छ र जम्मै हो पाउनै पर्छ भन्ने, अनि त्यहाँबाट अनि पाउनुपर्छ भन्ने, पाउनुपर्छ
सहकारी पीडित जतिले पैसा पाउनै पर्छ, पाउनै पर्छ। तपाईँले रोकेर हुँदै हुँदैन, सहकारी पीडितले पैसा पाउनुपर्छ।
होइन, कसरी पाउँछन् त?
भन्ने, सुन्नु न, पाउनुपर्छ भन्ने, हेत्तेरिका पाउनुपर्छ भन्ने, अनि त्यहाँबाट लगेर अदालतले फैसला गर्न बाँकी हुँदै तपाईँहरू न्यायाधीश बनेर हिँड्ने त?
रवि लामिछाने थुनेर पाउँछ त? रवि लामिछानेलाई मात्र थुनेर सरकारी बिलले पैसा पाउँछ?
होइन, सहकारीको उसले खाएको छ भने रविले पनि तिर्छ नि त। कस्तो कुरा खाएको हुनु पर्यो।
अनि तपाईँहरू किन बाटोमा बसेर हल्ला गर्नु छ अहिले? वकिल भएर बाटोमा बसेर हल्ला गर्ने?
सुन्नु सुन्नु, खाएको देखियो भने रविले पनि तिर्छन्, रविले पनि तिर्छन्।
तपाईँहरू न्यायाधीश हो, तपाईँहरू गएर अदालतमा गएर तपाईँहरू हल्ला गर्ने?
किन त्यो अदालतमा कुरा अदालतमै छ, हाम्रो कुरा हामी गर्ने हो।
फैसला आउन दिन्न, फैसला आउन दिन्न, त्यस पछाडि होइन,
सुन्नु, अदालतको फैसला अदालतमै हुन्छ,
होइन, यहाँ बोल्न पाइँदैन।
फैसला आउन दिनुहोस्, फैसला आउन दिनुहोस्, सुन्नुहोस्, फैसला
हेर्नु, सुन्नुहोस् है, बोल्न पाइन्छ है, आफ्नो विचार राख्न पाइन्छ। हेर्नुहोस्,
फैसला अहिले आउँदैन, आदेश मात्रै आउँछ सर, अहिले
हो अथवा
हो,
फैसला आउँदैन, पोख्नुहोस्।
आदेश आउला, फैसला आउला, त्यस पछाडि हामी जाउँला न फिल्डमा।
तपाईँलाई थाहा रहेनछ। होइन, तपाईँलाई थाहा रहेनछ।
उहाँलाई जति मलाई त के थाहा हुन्छ त, उहाँ वकिल हो नि
होइन, सुन्नुहोस् सुन्नुहोस्, अहिले प्रधानमन्त्री,
होइन, फैसला आउँछ कि आदेश आउँछ तपाईँलाई थाहा रहेनछ।
त, जेसुकै होस् नि त, जे आए पनि आउन दिन्न, अनि हामी लडौँला नि त्यसको लागि।
अहिलेको सरकार दुई तिहाई सरकारले भनेको छ, दुई तिहाई सरकारले भन्नुभएको छ हामी अनुहार नहेरी, पार्टी नहेरी, व्यक्ति नहेरी हामी अनुसन्धान।
त्यो त देखिएला नि त, अब त्यो तपाईँले बोल्नु न, भन्नुभएको छ, भन्नुभएको छ, भन्नु छ, त्यसको लागि आवाज उठाउन सडकमा,
खोइ त आयो, आउनु पर्यो, आउनु पर्यो, हामीले भने आउनु, हामीले भनिरहेको छौँ त। ल अहिले भने
होइन,
अदालतमा गएर चाहिँ रविलाई छोड्दै नभन्नु के।
सहकारी पीडित,
प्रतिपक्षलाई मात्रै गएर समाउने थुन्ने
सहकारी पीडित पनि, सहकारीको पीडितको एक एक रुपियाँ साग तरकारी बेचेर बिना जडेको छ नि, त्यो पैसा पाउनै पर्छ।
होइन। मेरो पनि छ सहकारीमा पैसा, मलाई पैसा कसले दिन्छ?
यो 3 करोड जनताको आवाज हो यो, बुझ्नुभयो तपाईँको? होइन,
त्यो त त्यही कुरा त मैले बार बार भनिरहेको छु कि 3 करोड नेपाली जनताको पैसा होस् चाहे 1 करोड नेपाली जनताको पैसा होस्,
तपाईँको केपी शर्मा ओलीले दिन्छ? होइन, सुन्नुहोस् अमितजी, सुन्नुहोस्, मेरो सहकारीमा डुबे पैसा तपाईँको केपी शर्मा ओली प्रधानमन्त्री दिनुहुन्छ?
आज घरै पछि सहकारीको पैसा खाएको छ, डुबेको छ घरै पछि।
खाएको पैसा त्यो सरकारले जिम्मेवार वहन गर्नुपर्छ।
तर उनीहरूको सम्पत्ति जफत गरेर हुन्छ कि के गरेर हुन्छ कि सरकारले त्यो ऋण तिर्नुपर्छ।
होइन वकिल साहब
अनि
र अपचलन
सुन्नुहोस् है,
सहकारीको अनुमति दिने, अनिखेर घर घरमा आएर पैसा सहकारीका मान्छे आएर उठाएर लाने, अनि अहिले चाहिँ सहकारी भाग्दाखेरि सरकार चुप लागेर बस्ने, यस्तो पनि सरकार हुन्छ?
सुन्नु, त्यही भएर त ठगहरूलाई पक्रेको होला नि त। यो 800 जना के हो त?
यस्तो पनि दुई तिहाई हुन्छ?
800 के हो नि त? त्यसैलाई पक्रेको हो।
दुई तिहाई भनेको यही हो, दुई तिहाई भनेको यही हो।
त्यही दुई तिहाईले त गरिरह होला नि त यो अहिले।
के हो त ल भन्नुहोस् तपाईँ।
दुई तिहाईले गर्न सक्दैन यो काम।
त्यही गरिरह होला नि, त्यही गरेर त जेलमा हो नि त।
संविधान संशोधन गर्न सक्ने यो काम गर्न सक्दैन।
नगरे भए यत्र जेलमा हुन्थ्यो त,
अनि एउटा दुइटालाई छानी छानी
संविधान संशोधन गर्न सक्ने
नगरे भए जेलमा अब यस्तो होला नि त, यस्तो होला नि त।
विरोधीहरूलाई प्रतिपक्षहरूलाई छानी छानी चाहिँ हालेर अनि होइन मेरो पनि डुबेको छ सहकारीमा पैसा, होइन मेरो डुबेको छ, मेरो पैसा कसले फिर्ता दिन्छ वकिल साहब भन्नुहोस्?
अब मलाई यो कुरामा सुन्नु सुन्नु सुन्नु, हामी सबैको डुबेको छ, हामी न्यायको लागि लड्ने मान्छे हो।
हाम्रो पनि परिवारमा डुबेको छ,
होइन मेरो पैसा कसले
डुबेको छ भने
हाम्रा पनि मान्छेहरू विचलित भइरहेछ।
फिर्ता दिन्छ?
सहकारी पीडितलाई न्यायको लागि लड्नुहोस् के, अदालतमा गएर चाहिँ फैसला गर, यो छोड त्यो छोड नभन्नु होइन।
होइन होइन, सुन, हामी अदालतमा गएर भनेको छैन नि। सहकारी पीडितको पैसा तपाईँको
होइन तर वकिल साहब तपाईँले
उहाँहरू अदालतमा छ किन उहाँहरू?
पाएन भने 3 करोड जनताले नि यो
पनि होइन सुन्नुहोस् सुन्नुहोस्, तपाईँले अदालतलाई प्रभावित पार्नुहुन्न है तपाईँ जस्तो मान्छेले।
वकिल साहब भएर यही भन्ने हो त,
हामीले अदालतलाई भनेकै होइन, हामीले त यहाँ विश्लेषण गरेर, हामीले विश्लेषण, तपाईँले भनेका कुरालाई विश्लेषण, मैले कार्यकर्तालाई त अदालत अगाडि जा भनेको छु कहिले?
किन गर्नु भएको छैन उहाँहरू अदालतमा? तपाईँका ती कार्यकर्ताहरूलाई रोक्नु पऱ्यो नि त। खोइ ती तपाईँ कार्यकर्ता अदालतमा देखिरहेको छु होइन।
अदालतभन्दा अगाडि मेरा कार्यकर्ता होइन नि, नेपाली जनता हुन्, मेरा कार्यकर्ता होइन, मेरा मान्छे होइन ती।
खोइ नेपाली जनता त यहाँ 3 करोड छ नेपाली जनता, त 1-2 लाख 1-2 हजार गएर हुँदैन नि
होइन तपाईँले पठाउने, तपाईँले त्यसो भने भिजिलान्तेहरू पठाएको हो त अदालतमा?
के अन्याय पर्यो भनेर अदालत गए होला नि, तर सुन्नुहोस्, अदालतमा प्रभावित पारेका छैनन्,
होइन। सुन्नु न, अदालतमा त सुन्नु न, रवि दाई जी अदालत हिरासतमा हुनुहुन्छ यतिखेर।
अदालत हेरेका छैन, अदालतलाई गाली गरेका छैनन्, अदालतमा उभिएका हुन्।
सुन्नु न, सुन्नु न, सरकारलाई चाहिँ गाली किन गर्ने यतिखेर? हामीले न्यायको लागि पहल गर्ने हो नि त।
अनि सरकारलाई त सुन्नुहोस्, तिनटै प्रधानमन्त्रीलाई बराबर गाली गरेका छन् जनताले,
न्यायको लागि पहल गर्न वकिल होला, राम्रो राम्रो वकिल राख्ने होइन। जसलाई गाली गर्ने, गल्ती गर्ने यी प्रधानमन्त्रीलाई
तर दुईटा
होइन तपाईँ
गाली गर्न पाइयो त?
प्रधानमन्त्रीले साइबर क्राइम लगाएका छैनन्, एउटाले मात्रै लगाइरहेछ।
होइन ए अमितजी तपाईँ सरकारको प्रवक्ता हो, तपाईँ सरकारको प्रवक्ता हो।
म के को प्रभाव त? म त
तिनवटा प्रधानमन्त्री तिनटै शीर्ष नेतालाई बराबर गाली गरे,
बाउलाई छोराछोरीले गाली नगरेर कसलाई गाली गर्ने? बाउलाई नसम्झाएर कसलाई सम्झाउने?
बाउलाई गाली गर्ने त
होइन बाउलाई चाहिँ नसोधेर कसलाई सोध्ने?
अनि सोध्न हो, सोध्न पाइयो, राम्रो तरिकाले न्यायको लागि लड्न पाइयो होइन।
गुनासो नगरेर कसलाई? होइन बाउलाई गुनासो नगरेर कसलाई गुनासो गर्ने यहाँनिर?
बाउलाई गरेर गाली गरेपछि के हुन्छ बाउ नतिजा?
तिनटै शीर्षस्थ नेतालाई गाली गरेका छन् जनताले।
छोराले बाउलाई गाली गर्ने
तर
अनि जोइटिङले बाउ भएपछि कसलाई गाली गर्ने त?
होइन नि त।
अनि
जोइटिङ्ग्रे बाउ भएर तपाईँ जोइटिङ्ग्रे बाउ हो?
सुन्नुहोस्, तिनटै शीर्षस्थ नेतालाई, तिनटै प्रधानमन्त्रीलाई सुन्नुहोस्, तिनटै भूपो प्रधानमन्त्री सहित तिनटैलाई गाली गरेका छन्, तर साइबर क्राइम दुईटाको हकमा त लागेकै छैन, एउटाको हकमा मात्रै साइबर आउँदो रहेछ।
किन लाग्यो त एउटै मात्रै लु भन्नु त?
के हो यो? के हो तपाईँको पक्ष चाहिँ?
यता सुन्नु न, मेरो के पछि,
पक्ष भएर चाहिँ तपाईँको
होइन
म कोहीको पछि
मान्छेले
तपाईँ सरकारको प्रवक्ता हो?
होइन।
बोल्नै
मलाई त हेर्नु, मलाई त हिजो सुन्नु, तपाईँलाई म एउटा कुरा भन्दैछु, दुर्गा प्रसाईको एउटा कुरा गर्दाखेरि पुण्य प्रसादको टाउको फुट्यो, पुण्य दाईको।
नहुने हजुरको पक्षलाई चाहिँ प्रधानमन्त्री हुँदा दुर्गा प्रसाईले के गर्यो भन्ने कुरा त जनताले हेरे होला नि, हामीले हेर्ने होइन नि।
सुन्नुहोस्, सुन्नु न, रवि दाईको सुन्नु, रवि दाईको होइन, रवि दाईलाई कसैले गाली गर्दा रवि दाईको बारेमा केही कुरा बोल्दाखेरि भिजिलान्तेहरू आएर पिट्न खोजे।
होइन त्यो दायाँ बायाँ कुरो नगर्नुहोस्।
तपाईँहरू यो कार्यकर्ताहरूलाई यसरी फैलाइरहनु भएको छ, तपाईँहरू वकिलको समूह
होइन
होइन, हामीले
पनि पऱ्यो अहिले
एउटा कुरा,
कानुनको
थाहा छैन।
ए
होइन,
संविधान र कानुन
अमितजी
सुन्नुहोस्,
फैलाउने हो, संविधान र कानुन, संविधान कानुन भन्छ,
तपाईँले दुधको दुध पानी भनिदिनुहोस्। रवि लामिछानेको विरोध गर्न तपाईँलाई कसले पैसा दिएको छ?
रवि लामिछानेको विरोध होइन, रवि लामिछानेको मैले के, तपाईँले के सोच्नु, मैले के विरोध गरेको छु?
तपाईँलाई कसले सञ्चालन गरेको छ यहाँनिर? आज जनतालाई स्पष्ट रूपमा बताइदिनुहोस्, स्पष्ट रूपमा बताइदिनुहोस्।
संविधान र कानुन अनुसार चल्नुपर्छ हामीले, अरू के होइन।
के विरोध गरेँ मैले? रवि दाईको के विरोध गरेँ भन्नु?
ठगाई भन्ने
रुल अफ ल हुनुपर्छ के।
गल्ती गरेपछि भोग्नु पर्दैन, सजाय पाउनु पर्दैन?
होइन, के गल्ती गर्छ रवि भन्नु त?
मैले गल्ती गरेपछि सजाय पाउनुपर्छ।
होइन के गल्ती गरेर रवि लामिछाने?
उहाँले गल्ती गर्नु होइन, फेरि मैले भन्दैछु एउटा कुरा याद गर्नु, मैले गल्ती गरेपछि भोग्नुपर्छ अदालतले भन्छ नि, मैले भने होइन नि त, मैले बोले हो, मैले त्यही त भने।
अदालतले भनेको छैन तपाईँ भन्ने को हो? तपाईँ श्रीमान हो? हो त्यो भन्नुहोस् न त्यसो।
तपाईँ आफै न्यायाधीश हुनुहुन्छ, तपाईँ पत्रकार हो कि न्यायाधीश हो कि
होइन म
ए बाबा,
के हो तपाईँ?
होइन घरि यता न्युज गर्ने घरि
अरूलाई बोल्न दिनु, अरूको कुरा राख्न दिन्न, बिच बिचमा कुरा काटेर तपाईँले के
प्रचण्डजीले गाली सहन सक्ने, देउबाजीले गाली सहन सक्ने, आर्जुले गाली सहन सक्ने, तर हाम्रो अहिलेको प्रधानमन्त्रीले गाली नै सहन नसक्ने
अनि काम चाहिँ सुन्नुहोस्,
त्यो मलाई थाहा छैन, त्यो सहनु पर्यो।
के हो त?
काम चाहिँ माखो नगर्ने, अनि ताली मात्रै खोजेर हुन्छ, खालि बा I love you भन्ने मात्रै हुन्छ?
अरे मलाई बाको के कुरा सुनाएर, म बा होइन, म आमा होइन, म त एउटा बा तिमी पनि त होला नि त सर,
होइन बाको छोराछोरी त हो नि तपाईँ।
अब सक्यो सक्यो।
बाको सोचो त तपाईँ पनि होला।
होइन तपाईँ त्यही चाहिँ अहिले उहाँ बालकोटबाट आउनुभयो, तपाईँ सिंहदरबारबाट आउनुभयो।
हावा कुरा गरेर तपाईँ मान्छेलाई उचालेर गाली खुवाउने काम नगर्नु है।
होइन तपाईँले सत्य तथ्य कुरा गर्नुहोस्।
फेरि तपाईँ यस्तो हावा कुरा गर्नु भने तपाईँसँग म कहिले पनि बोल्दिनँ फेरि।
तपाईँको पत्रकार के भ्युजको लागि मात्रै हो कि जनताको लागि हो?
फेरि तपाईँ ल्याङ्ना नआउनु है फेरि।
भ्युजको लागि उचालेर तपाईँले अहिलेसम्म सुन्नु, अहिलेसम्म हामीले रवि लामिछानेको बारेमा नराम्रो भनेको छ
जनताको लागि हो कि भ्यू? न्यायको लागि तपाईँ के अरे कुरा राख्नुहोस्। 3 करोड मान्छेले तपाईँ न्याय पाएन भने तपाईँ पत्रकारहरूलाई बाटो बाटोमा समाउँछन् जनताले है।
न्यायको पक्षमा बोल्दैछु म, न्यायको पक्षमा बोल्दैछु म।
होइन।
न्याय दिलाउनु पर्छ
अहिले तपाईँ आफै भन्नु,
त्यसो भने हामी होइन हामी
तपाईँहरूको काम न्याय
सुन्नु
त्यसो भने हामी
दिलाउने हो,
सुन्नु सुन्नु,
अन्तिममा छौँ, म सुन्दिनँ।
तपाईँहरू न्याय दिलाउनु पर्छ।
तपाईँलाई सुन्नु, अहिले तपाईँ सुन्नु न,
तपाईँ पत्रकारहरूले यो सहकारी पीडितको न्याय दिलाउन सकेन भने तपाईँ पत्रकारहरू दोषी हुन्छ। ल म भनिदिन्छु।
लु सुन्नुहोस्, अहिलेसम्म मैले गरेको कुरामा सुन्नु, अहिलेसम्म मैले गरेको कुरामा नराम्रो भनेको छु रवि लामिछानेलाई?
होइन हामी दोषी कि श्रीमान अदालत दोषी, सरकार दोषी?
होइन, तपाईँले एकदम राम्रै कुरा गरेको हो, तर केही कुरा तपाईँले केही कुरा रविको अलिकति केही होला भन्ने मात्रै कुरा गर्नुभयो।
गल्ती भयो भने भोग्नुपर्छ हो।
होला भन्ने कुरा त अनुसन्धानमा आइसक्यो त, अनुसन्धानले टुङ्ग्याइदिनु पर्यो त्यति
रविको केही होला भन्ने कुरा हो नि त, हो त्यही टुङ्ग्याओस् भने टुङ्गेपछि हामीले फैसला आओस् न, अनि अथवा के अरे जे हुन्छ त्यो आओस् होइन।
होइन, कहिले टुङ्गिन्छ त्यसो भने वकिल साहब
अनि
होइन, टुङ्गिन्छ अब 2-3 दिनमै टुङ्गिन्छ,
भन्नुहोस्,
ल
टुङ्गिन्छ, टुङ्गिन्छ।
ठ्याक्कै भन्नुहोस्।
त्यो कुरा टुङ्गेपछि अनि रवि लामिछानेलाई
अब बस सिद्धिन्छ, अब
2-3 दिनमा टुङ्गिन्छ।
फसायो भने हामी जाउँला नि त्यस पछाडि।
टुङ्गिन्छ अब।
होइन, के आउँछ त सङ्केत के छ ठ्याक्कै भन्नुहोस् त?
होइन, राम्रो आउँछ नि, एकदम राम्रो राम्रो आउँछ, राम्रो सुन्न पाउनुहुन्छ तपाईँहरूले, एकदम खुसियाली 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 मनाउनु पर्छ तपाईँहरूले।
आधार प्रमाणहरू होइन, खुसियाली मनाउन तयार भएपछि हुन्छ? होइन, तयार भएर पछि हुन्छ जनता, नेपाली जनता?
तयारी कानुनले, कानुन संविधान हेरेर चाहिँ आदेश आउँछ के, त्यस कारण आदेश आउँछ, तपाईँको आदेश आउँछ।
अनि तर उहाँले भन्नुहुन्छ खुसियाली मनाउनै नपाउने जस्तो कुरो गर्नुहुन्छ उहाँले।
सुन्नुहोस् न, अरू मुद्दाहरू लागेर लामो भयो भने त हामीले के भन्न सक्छौँ र?
होइन, 3वटा मुद्दामा के हुन्छ?
अरू फेरि अरू मुद्दा लगाएर फेरि गरियो भने त हामी केही भन्न सक्दैनौँ। यो मुद्दा सुन्नुहोस्, यो मुद्दाबाट सुन्नुहोस् न, यो मुद्दाबाट तपाईँको धरोटी खोले पनि चार ठाउँ त चारवटा अदालतमा फेरि बाँकी नै छ नि।
3वटा मुद्दामा के हुन्छ भन्नुहोस्? सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ,
त्यो चारवटा अदालत नसिद्धिएसम्म त फेरि रविजीलाई बाहिर आउन पनि दिँदैन नि यहाँनिर।
हो।
त्यो त कानुनले चाहिँ अनुसन्धानले भनिरहेछ नि त, त्यो हो
थाहा छ त तपाईँलाई।
होइन, अघि के भन्नुभएको थियो?
भनिरहेको छु त मैले। यो आदेश चाहिँ 3-4 दिनमा आउँछ, त्यसपछि अरू फेरि अरू अदालतमा त लगिहाल्छ।
तपाईँ हामीले यहाँ आउँछ भनेर आउने होइन नि त, हो त?
आउँछ आउँछ आउँछ, बस सिद्धिएपछि आउँछ, बस सिद्धिन्छ, अब 3-4 दिनमा सिद्धिन्छ।
अदालतले जे फैसला नगरे हो त्यो सिद्धिएपछि अनि त्यहाँबाट आउँछ। उहाँले तपाईँले भने जस्तो के अरे अहिले नि फुलमाला लिएर ठिक्क पर्नु भन्ने, त्यो अस्ति पनि क्लिन चिट पाएँ भनेर अनि त्यहाँबाट हाम्रो पार्टीले पाएँ भनेर फुलमाला गर्नुभयो, दसैँ मनाउनु भयो, पर्सिपल्ट लगेर थुनेन।
होइन होइन, यस्तो यस्तो क्लिन चिट भनेको छैन हामीले, क्लिन चिट कहिले पनि भनेको छैन।
हो त्यस्तो त्यो हावा गफ दिने होइन, जे हो त्यो भन्ने हो होइन। उहाँले पाउनुहुन्छ, पाएपछि अनि हामीले हौसला दिने,
सुन्नु सुन्नु सुन्नु
होइन, उहाँ
फुलमाला लाउने,
सुन्नुहोस्,
प्रधानमन्त्री बन्नुपर्छ भन्दै हुन्छ जनताले।
के के गर्ने, हामी जाने हो। अनि मैले पहिले आजभन्दा सुन्नुहोस्, सुरुदेखि नै मैले भनिरहेको छु रवि लामिछाने भनेको यो देशको एक दिनको प्रधानमन्त्री हुन् हो, तर उहाँले क्लिन चिट लिएर आउनुपर्छ।
यो
किन उहाँमाथि धेरै यस्तो मुद्दाहरू लागिरहेको कारण सुन्नु न, अब उहाँहरूले त्यो कुरा सुन्नु पहिले, त्यो आएपछि हामीले उहाँलाई प्रधानमन्त्री
होइन, क्लिन चिट पाउने आधार प्रमाणहरू के छ वकिल साहबलाई ठ्याक्कै भन्नुहोस्।
अब क्लिन चिटको अहिले कुरा नगरौँ।
मान्ने हो होइन, तर सिधै दसैँ मनाउने होइन नि। पहिले क्लिन चिट पाउनुहोस्, आएपछि जय जयकार गरौँला, के गरौँला, फेरि चुनाव गरौँला, जिताउँला, ल्याउँला, प्रधानमन्त्री बनाउँला, त्यो त हामीले गर्ने कुरा हो नि। तर अदालतै हुनुहुन्छ, फुलमाला लिएर चाहिँ रेडी भएर बस्नु।
होइन होइन, सुन्नुहोस्, एउटा मुद्दाको आदेश आइसकेपछि अरू 4-5 ठाउँ लाँदाखेरि सुन्नुहोस् सुन्नुहोस्, अरू अदालतमा जाँदा जुन
यस्तो गरेर जनता उचाल्ने काम नगर्नुहोस् वकिल साहब, बेकारमा
होइन, त्यो जनता उजाल्ने कसैलाई पनि छैन है भड्काउने काम।
आदेश आउँछ नि त्यो आदेश अनुसारै जान्छ क्या अदालत, त्यो बुझ्नुहोस्।
भड्काउनु हो। त्यसै भन्नु नि त, हामी अदालतको फैसला कुरौँ, आदेश कुरौँ, त्यस पछाडि आएपछि अनि फुलमाला गरौँला।
त्यो भोलि चाहिँ त्यहाँबाट हामीले कुरो आदेश कुरो भनिरहेको छ, कुरेपछि त भनिरहेको छ, त्यही भनिरहेको छ त हामीले।
तपाईँ त भोलिदेखि नै फुलमाला लिएर ठिक भएर भनिरहनु भएको छ मिडियासँग।
अनि त्यो आदेश आएपछि भोलि नै भन्नुहुन्छ नि, उहाँले त भोलि नै आओस् भन्नुहुन्छ, अहिले आओस् भन्नुहुन्छ उहाँले।
होइन होइन, त्यो त अहिले आओस्, अहिले आओस् न, म त अहिले आओस्, राम्रो भएर आउनुहोस्, हामीले फुलमाला लाउन पाऊँ, म त
होइन, मैले भने नि, नेपाली जनताले भनेको छैन है।
त्यो जनताले भने होला,
भनिरहेको छु नि। तर गलत गर्नुभएको छ भने त उहाँले पनि भोग्नुपर्छ नि त।
सुन्नु सुन्नु, जनताले भनेको होला, अदालतले पनि आफ्नो प्रोसेस सिद्धिएपछि आउँछ।
होइन, उहाँले पनि होइन, उहाँले मात्रै किन भोग्ने भन्ने कुरा आयो कि यहाँनिर। अमितजी, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
होइन, त्यो कुरा सही हो। ती 800जना पनि लगेको छ, फेरि आउँदैछन्।
अनि खोइ त 83 अरब 87 अरब खानेहरू खै, उहाँको बारेमा चाहिँ नबोल्ने तपाईँ खालि उहाँलाई मात्रै गएर चाहिँ नि लगेर भोग्ने खास लाउनुहुन्छ।
अब त्यो 87 अरब खानेहरूलाई सबैलाई कसरी उहाँलाई मात्रै तपाईँले भन्न खोजेको के हो? मैले खाएको हो, 83 अरब मैले खाएको हो।
तपाईँले भनेको छुइनँ मैले। हो, 83 खानेहरू किन खोज्नमा तपाईँ आगो उठाउनुहुन्न?
हिँड्नु न, मैले सडकमा आउनु भनेको छु।
अनि उहाँहरूको बारेमा चाहिँ नबोल्ने, फुटिया कौडी लिने नगर्ने, अनि रविलाई मात्रै उहाँले पनि सजाय पाउनुपर्छ, उहाँले पनि सजाय पाउनुपर्छ।
तपाईँहरू उहाँ ओ सुन्नुहोस्, वकिललाई वकिल जति सबै उहाँ वकिल साहब को तपाईँ न्यायाधीश हो होइन?
त्यो भन्नु खोजेको के?
वकिल साहबहरूले गुट बनाएर सबैजना नेपाली जनता 3 करोड नेपाली जनता सडकमा निक्लिन 83 अरब खोज्नलाई। म अगाडि हुन्छु, ल म अगाडि हुन्छु सरकारसँग खोज्नलाई निक्लिनुहोस्।
कोसँग खोज्ने? सरकारसँग खोज्ने त हो, सरकारसँग खोज्ने हो, अरूसँग कोसँग खोज्ने?
हो त्यसरी हिँड्नु न, हिँड्नु
सरकारसँग खोज्ने हो।
अनि यहाँ आएर सानो यहाँ मात्रै मतलब खै त खोजेको।
ल हिँड्नु, म अगाडि हुन्छु। तपाईँ यहाँ आएर चाहिँ मिडियामा खोक्ने अनि बाटोमा चाहिँ चुप लाएर मास्क लाएर हिँडेर हुन्छ?
सरकारले जिम्मा दिएको, सरकारले अनुमति दिएको, सरकारको अनुमति कारणले जनताहरूले पैसा राखेको
जनता आउनु पऱ्यो नि सडकमा, त्यो 83 अरब खोज्दै हिँड्नु पऱ्यो नि त,
अनि जनता आउँदा त्यत्रो लाठी
होइन। सबै
हिँड्नु पऱ्यो।
वर्षाको के दमन गरे के?
हिरासतमा, त्यो हिरासतमा राखेको ठाउँ अदालत अगाडि गएर हुन्छ?
अब भोकभोकै मरिरहेछन्, कसरी आउँछन् नि?
अनि
अनि उहाँ पोखरामा गएर चाहिँ मजाले मासु भात खाएर बस्नु चाहिँ हुने, यहाँ आएर चाहिँ सरकारसँग जुझ्न नहुने।
औषधि छैन, कसरी आउँछन्?
यहाँ आछन्, तपाईँ फेरि त्यस्तो कुरा नगर्नुहोस् है, पीडितको
आछन् त, माइती घर आएका थिए त,
त्यस्तो एक दिन गरेर
अपमान नगर्नुहोस् तपाईँ,
माइती घर आएको थिए त।
हुन्छ, एक दिन आएर हुन्छ, सधैँ आउनु न अगाडि बढ्नु।
पीडितको अपमान नगर्नुहोस् तपाईँले, जनताको अपमान नगर्नुहोस्।
हामी छैनौँ, हामी खोइ कस्तो जनता भन, जनता हामी होइन, जनता हामी जनता होइन।
जनताभन्दा ठुलो कोही छैन यहाँनिर। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ शासक जस्तो कुरा गर्दै हुनुहुन्छ यहाँनिर, तपाईँ झोले जस्तो कुरा नगर्नुहोस् यहाँनिर।
कस्तो शासक छ? म जनता होइन। को तपाईँ हो झोले? तपाईँ पत्रकार झोले हो, उहाँले नि भने तपाईँ झोले भनेर।
अनि जनतामाथि जो जनता खबरदार, तपाईँ माफी माग्नुहोस् है, फिर्ता गर्नुहोस् है तपाईँको यो प्रश्न।
कस्तो खबरदार? के खबरदार? के खबरदार? तपाईँले के भन्न खोजेको के हो तपाईँले?
तपाईँ जो जनता पीडित छ, जो जनता आज लास छैन सडकमा घुमाइरहेको छ, उनीहरूलाई त गाली गर्ने तपाईँ कसले अधिकार दियो तपाईँलाई?
जो कसरी कसलाई गाली गरेर अदालत अगाडि गएर जनताले
कसले अधिकार दियो तपाईँलाई?
गाली गर्न मिल्दैन है, पीडितहरूलाई गाली नगर्नुहोस्,
सहकारी पीडितको न्याय मागेको छ?
अधिकार कसले दियो तपाईँलाई?
कसलाई पीडितलाई गाली?
पीडितलाई गाली त
पीडितको पक्षमा हिँड्ने म हो।
तपाईँ चुरे कुरो नगर्नुहोस् अहिले आएर।
कसरी दैछु? तपाईँ हो दैचिरे पत्रकार, तपाईँ दैचिरे पत्रकार हो। कहिले उतातिर उचालेको छ, कहिले यता उचालेको छ, दैचिरे तपाईँ। अनि त्यहाँबाट यहाँ जनताहरूलाई उचाल्ने काम गराउनु तपाईँ, बोल्न सिकाउने कस्तो कुरा गर्नु?
होइन, वकिल साहब नहाँस्नुहोस् है तपाईँ, जनताको अपमान नगर्नुहोस्।
एउटा कुरा तपाईँ सहकारी पीडितको लागि जो हिँड्छ भने लु हिँड्नुहोस्, तपाईँ सुरुदेखि हिँड्नुहोस्।
होइन, जनता अपमान अनि पीडितलाई गाली गर्ने, तपाईँ चाहिँ नि फेन्दा चोपको कुरा गर्ने, जनतालाई गाली गर्ने, आज भोक भोकै मरेका छन् जनताहरू।
हिँड्नुहोस् न तपाईँ सडकमा हिँड्नुहोस्, म अगुवा गर्छु, म अगुवा गर्छु, हिँड्नुहोस् अगाडि। तपाईँहरू सहकारी पीडितको लागि अगाडि बढ्नु त, तपाईँ भ्युजको लागि यो जनता उचालिरहनु भएको छ।
होइन होइन, मेरो पैसा तपाईँले फिर्ता दिन्छ भने
तपाईँलाई मैले भनिरहेको हिँड्नु न, तपाईँहरू अगाडि बोकेर यसरी माइक बोकेर हिँड्नु त, ल
सहकारी पीडितको पैसा तपाईँले दिनुहोस्
त्यो वकिल
हिँड्नु,
कि चाहिँ जनताले
साहबलाई दिनुहोस्,
यसरी बोकेर तपाईँ हिँड्नुहोस्,
दिनुहोस्, कि
वकिल साहबलाई दिनुहोस्।
म अगुवा गर्छु ल।
सरकारले दिनु कि तपाईँले दिनुपर्छ।
तपाईँ लु, तपाईँ हिँड्नु, भोलिदेखि अगुवा बनेर हिँड्नु, म तपाईँको अगुवा बन्छु ल। सक्नुहुन्छ?
हामी हिँडिहाल्छौँ किन?
खालि त्यो अदालत अगाडि गएर हुन्छ?
सुन्नुहोस्, होइन होइन, जनताको पक्षमा हामी,
सरकारलाई घेर्न हिँड्नु, सरकार घेर्न हिँड्नु, भोलिदेखि अगाडि हिँड्नु, त्यहाँ अदालतमा गएर पैसा उठ्छ
सुन्नुहोस्, सरकारले सुन्नुहोस्, यो अध्यादेश जनतालाई के सरकारी पीडितलाई छ नि रात दिन भनेको छ नि, 5 दिन पर्ख्यौँ न, त्यसपछि भएन भने अनि
हो।
त्यस्ता 5 दिन त 5 वर्ष बितिसक्यो, यहाँ कति कुरा
सुन्नुहोस्,
त्यस्ता कति बिते,
गर्नुहुन्छ?
पर्खिन दिनुहोस्, पैसा आउँछ भनिरहेको छ, पर्ख्नुहोस्।
यहाँ 40 वर्ष बिते, 50 वर्ष बिते, राजा हराए, मरेर गए, कस्ता कस्ता प्रधानमन्त्री सिद्धे।
राजा कहाँ हराएको छैन, यी घुमिरहेछन्, राजा कहाँ हराएको छ?
ये राजा राजा हो, कोइलीका राजा राजा थिए नि त, सिद्धे हराए।
अब त्यो त
अब तपाईँ भोलि पर्खिने पर्सि पर्खिने भनेर हुन्छ, हिजो हिँड्नु न, आज हिँड्नु, अहिले हिँड्नु तपाईँ,
यो यता आउनु, उहाँलाई
होइन होइन, सुन्नुहोस्, यो सुन्नुहोस्,
होइन? तपाईँ लड्न हिँड्नु न, सहकारी पीडितको लागि 83 अर्ब उठाउनलाई हिँड्नु त, ल ल हिँड्नु, ल हिँड्नु, 83 अर्ब उठाउन हिँड्नु।
सहकारी पीडितको लागि हामी ज्यान दिन तयार छौँ, के कुरा गरेको
ज्यान दिँदैको खोकेर यहाँ मिडिया बोल्ने अनि त्यहाँदेखि मास्क लाएर हिँडेर हुन्छ?
होइन होइन होइन, सहकारी पीडितले पैसा पाएकै हुनुपर्छ।
खुल्लेआम हिँड्नुहोस् न सडकमा, कुरा गर्नुहुन्छ।
ल, सम्पत्ति बेचेर होस्, कहाँ लुकाएका छन्, के लुकाएका छन्, जहाँबाट लुकाएका छन्, सबै जग्गामा हालेका छन्।
पाक त्यो जसले सुन्नु न, त्यो जसले पनि भन्ने त्यही हो, तर न्यायको लागि लड्नु पर्यो क्या, अदालतमा गएर नलड्नु।
सुन्नुहोस्, सहकारीको पैसा सबै जग्गामा हालेका छन्, सबै जग्गामा किनेका छन्, घर बनाएका छन्।
अदालतमा त
मेरो भनाइ अदालतमा गएर चाहिँ त्यो दखल नदिकन छोड्नु।
सुन्नु न, अनि खुदु खुदु चाहिएन त अदालतमा,
यहाँ सरकार जहाँ छ त्यहाँनिर बसेर आन्दोलन गरौँ न।
होइन, सरकारमै भन्ने त हो नि, यो सरकारले दिएको लाइसेन्सले उहाँ, सरकारको लाइसेन्सले उहाँले
मकै चाहिएन त, मकै बाँच्नु परेन यहाँ वकिलहरू
को
चलाइरहेछ त।
बाँच्नु परेन।
वकिल बाँच्नलाई के गर्ने? हामीले पैसा तिर्ने?
अनि अदालतमा बस नगरेर कहाँ गर्छ?
अदालतको गेटमा बस हुन्छ?
यो के यो यो तपाईँले सरकारको लाइसेन्स होइन, यो चौथो अङ्ग होइन, चौथो अङ्ग होइन, तपाईँले हेपेर आफै लिने, उहाँलाई दिनुहोस्, तपाईँ आफै लिने चौथो पक्ष होइन, तपाईँ चौथो पक्षलाई पनि
होइन यो अदालत सुन्नु, अदालतको सुन्नु न, अदालत होइन उहाँलाई दिनुको कुरा होइन सर, तपाईँको बोली सुन्नु न सबैले, दर्शकले पनि लु लिनु।
होइन
तपाईँको पक्षले
यस्तो होइन, यस्तो
तपाईँ
हातमा लिन खोज्दो रहेछ, हामी चाहिँ हातमा लिन्नौँ।
उहाँले के गर्नुभयो भने उहाँ दैसुरे कुरा गर्नुभयो नि त।
चौथो अङ्गलाई हातमा नलिनुहोस्, चौथो अङ्गलाई आफै चल्न दिनुहोस्।
पत्रकारले पनि सुन्नु, पत्रकारले पनि सुन्नु न, सुन्नु, पत्रकारले पनि दैसुरे कुरा गर्ने, जनता उचाल्ने, मान्छेलाई जुधाउने, त्यस्तो काम गर्न मिल्दैन नि सर।
तपाईँले हातमा लिन खोज्नुभयो, चौथो अङ्ग आफै बन्न खोज्नु भएको छ तपाईँहरू अहिले।
है यो बोक्दैमा चौथो अन्त हुँदैन।
हो, तपाईँले बोक्नुभयो, उहाँले बोक्नु पर्ने चिज तपाईँले बोकेर हुन्छ।
कस्तो उहाँ हामी अगाडि क्यामेरा छ त, बोलेको उहाँबाट सुनिन्छ त?
होइन, यो मेरो मोबाइल खोज्नु भयो है हातबाट।
हो, यो मिल्दैन। तपाईँले चौथो अङ्ग किन लिनुभयो?
कसरी मिल्दैन? तपाईँ बोल्नु न, तपाईँ जायज कुरा बोल्नु, हिँड्नु।
म चौथो अङ्ग बोल्दिनँ, लिन्न, म बोल्ने मात्रै हो।
तपाईँ भोलिदेखि सुन्नु, भोलिदेखि तपाईँ सहकारी पीडितको लागि काठमाडौँमा चाहिँ सडकमा सरकारलाई दबाब दिन हिँड्छु भनेर माइती घरमा ल आउनुहोस्, तपाईँ लिएर आउनुहोस्,
म हिँड्छु, म हिँड्छु, म हिँड्छु,
होइन तपाईँ सुन्नुहोस् है, ए
अगुवा म गर्छु, ल हिँड्नुहोस् हिँड्नु।
जुनसुकै उसमा पनि हिँडेको छु
अभिजित,
तर अदालत अगाडि गएर त्यो न्यायाधीशहरूलाई यता त्यता भन्ने, गाली गर्ने, सरकारलाई काठमाडौँमा दबाब दिउँ न।
म। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अदालतलाई गाली गर्नै पर्दैन हामीले। अदालतले आफ्नो नियम कानुन अनुसार काम गर्छ। तपाईँको जुन चाहिँ सरकारले अहिले यो कोरिडोरको पीडितको लागि पनि हामीले गएका छौँ, सन्दीपको लागि पनि हामी गएकै हौँ, पल्साको लागि पनि गएको हौँ, म जुनसुकै अभियानमा पनि गएको छु।
हो, सबैको लागि जानुभयो, कोरिडोरको लागि के को लागि जानुभयो भन्नु त?
त्यस कारण सबै जान्छौँ हामी, जान्छौँ हामी, किन जाँदैनौँ?
कोरिडोर के को लागि जानुभएको थियो? के को लागि जानुभयो?
कोरिडोरमा कतिका बास चाहिँ उठ्नेवाला छन्, हेर्नु पर्दैन।
तपाईँ बालेनकै टिम भन्नुहुन्छ, अब बालेनले नि
बालेनले गरे हो त्यो, बालेनले गरे हो त्यो निर्णय, बालेनले निर्णय गरे हो, बालेनलाई दोष लाउने, बालेनलाई दोष लाउने, अनि निर्णय एउटाले गर्ने अनि बालेनलाई दोष लाउने
बालेनले ती सुकुम्बासीलाई उठाएर चाहिँ गर्नुपर्छ भन्दाखेरि तपाईँहरू फेरि बालेनलाई नै तपाईँहरू विरोध गर्नुहुन्छ, के हो यो? तपाईँले नि दोष लगाइरहनु भएको छ।
किन? बालेनले त कार्यान्वयन गर्छु, कार्यान्वयन गर्न
होइन तपाईँहरू
ल
आउँछु।
विषयवस्तुमा बहस गर्नुहोस् है, विषयवस्तुमा
ल हेर कुरा सुन्नु,
त्यसकारण त्यो कुरा नगर्नुहोस्।
तपाईँहरू विषयवस्तुमा बहस गर्नुहोस्।
बालेनले कोरिडोरको कुरामा केही पनि हस्तक्षेप गरेको छैन, तपाईँ बुझ्नुहोस्।
अनि फेरि तपाईँहरूको कुरा मिलेको छैन।
अब म त भन्छु कस्तो
आजको बिजुली पानी चलाएर आउनु भएको छ क्या हो?
कोरिडोरको
म त बालेनले जे गरिरहेको छन् एकदम ठिक
कुरामा सुन्नुहोस्,
होइन, आज बिजुली पानी यहाँ ल्याउनुहोस् तपाईँले, यो बिजुली पानी चलाएर आउनु भएको छ कि हो?
गरिरहेको छन् भन्ने पक्षमा हो, होइन? ल यो
यो तपाईँको बस हो कि खेलाची हो कि के हो यो?
हो उहाँले चाहिँ के भने तपाईँको के अरे चौथो अङ्गलाई पनि उहाँले नियन्त्रणमा लिन खोज्नुहुन्छ। उहाँहरूको पार्टी नै
यस्तो हो, हेर्नुहोस्,
तपाईँ नै जान्ने, तपाईँ नै
त्यस्तै होला।
त्यस्ता कुरा हेर्नु, तपाईँहरूका मकम पुस्ने कुरा नगर्नु।
बुझ्ने, तपाईँ नै मैला हो।
तपाईँहरू ल्याएर चाहिँ ठोस्दिएपछि अनि के गर्नु त? लिनु परेन हातमा ठोस्ने, अनि जे पाए त्यही उतैबाट बोलिदिने, हामीलाई पनि त बोल्न दिन्न,
होइन, पत्रकार पनि तपाईँसँगै मिलेको छ क्या हो?
होइन, मैले जे पाए त्यही बोलेको छुइनँ, हेर्नुहोस्।
हामीलाई बोल्न दिन्न, बोल्न दिए कुरा सुन्नु।
होइन, तपाईँले बोलिराख्नु भएको छ।
अब तपाईँहरू राम्रो कुरा गर्न खोज्यो भनेदेखि स्याट्टै काटेर लिए अनि त्यो नराम्रो पक्षलाई मात्र राखेर जनताको अगाडि त्यो क्लिप्स मात्र पठाउनुहुन्छ, होइन?
होइन, अन्तिममा तपाईँलाई रवि लामिछाने विरोध गर्नलाई कसले पैसा दिएको छ, कसले परिचालन गरेको छ, त्यसभन्दा राम्रो कुरा भन्नुहोस् न त।
अब रवि लामिछानेको राम्रो कुरै गर्न दिनु न त तपाईँलाई भनिरहेको यही हो राम्रो कुरा। उहाँ यतिखेर अदालतको हिरासतमा हुनुहुन्छ, होइन?
त्यो त सबैलाई थाहा छ नि त्यो।
सुन्नु न, हिरासतमा हुनुहुन्छ, उहाँको निर्णय हामीले कुरिरहेछौँ, होइन? केही दिन पछाडि निर्णय आउला, निर्णय आइसकेपछि उहाँले गरेको हो कि होइन सत्य कुरा त आउला। यदि उहाँले क्लिन चिट पाउनु भने हामी फुलमाला गरौँला।